आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाइ अनन्तभोगको पिसा आटा, घाउसम रिफ्रेसिङली फ्रेस, कोहिनुर प्लाई,
यति पिभिसी,
Tropicana Slice।
हजुर हजुर हजुर, नमस्कार नमस्कार नमस्कार। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब हेर्नका लागि प्रत्यक्ष रूपमा हलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, नेपाल टेलिभिजन मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र युट्युब मार्फत संसारभर हामीलाई हेरिरहनुभएका सबै आदरणीय दर्शक महानुभावहरूलाई आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। आज हामी छौँ आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबको 25 भागको सेलिब्रेसनमा र यो 25 भागसम्म हामीले जानी नजानी सकी नसकी जे जस्तो भए पनि दर्शकहरूलाई मनोरञ्जन दिने प्रयास गऱ्यौँ र धेरै दर्शकहरूले हामीलाई राय सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुभएको छ। र पहिलेको जमाना थियो टेलिभिजनबाट कार्यक्रम हेर्नुहुन्थ्यो, कस्तो लागेको कुरा भन्न पाउनुहुन्न थियो, उही हामीलाई भेट्यो भने भन्नुहुन्थ्यो। तर अहिले विभिन्न चाहिँ प्रविधिले गर्दाखेरि हेर्ने बित्तिकै कमेन्ट पनि लेख्न पाउनुहुन्छ र हामीलाई युट्युबबाट हेरेर धेरैले हजारौँ कमेन्ट व्यक्त गर्नुभएको छ। केही कमेन्ट राम्रा पनि छन्, केही नराम्रा पनि छन्, केही सल्लाह पनि छन्, केही सुझाव पनि छ, केही चाहिँ यो यो अब आर्टिस्टहरू चाहियो, यो यो गेस्ट चाहियो पनि भन्ने छन्। तथापि आफूलाई लागेको राय सल्लाह सुझाव दिँदै जानुहोला र आजसम्मको यात्रामा हामीलाई साथ दिनुहुने सम्पूर्ण हाम्रो टिम, प्राविधिक समूह, त्यसै गरी निर्देशन समूह, त्यसै गरी प्रोडक्सन समूह र मलाई साथ दिने मेरो आदरणीय अध्यक्षज्यू एकताल जोरदार तालीले स्वागत गरिदिउँ।
Thank you, thank you.
त्यसै गरी फुलन्देको आमा, एकदमै हाम्रो एकदमै राम्री ब्युटिफुल फुलन्देको आमा, त्यसै गरी लट्टे, त्यसै गरी घरबेटी अङ्कल र अहिले भर्खरै आउनुभएकी नयाँ अकबरीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई प्रायोजन गर्ने सम्पूर्ण आरती स्पेक्ट्रा लगायत सबै विज्ञापनदाताहरूलाई र विशेष गरी की इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो 25 भागलाई एकदमै रमाइलो बनाउने प्रयास गर्न चाहन्छु। ओके,
Okay.
25 भाग पुगिसकेपछि, 50 भाग पुगिसकेपछि सिनेमाले पनि 51 दिन 100 दिन मनाएपछि विशेष कार्यक्रम हुन्छ, यसो दर्शकहरूको राय सल्लाह सुझाव पनि लिने क्रम हुन्छ। र मैले चाहिँ यसो विचार गरेँ, सबै दर्शकले त रुचाइ पनि रहनु भएको छ, सल्लाह दिइरहनु भएको छ, हलमा उपस्थित हुनुभएको छ। अब हाम्रो आदरणीय नेताज्यूहरूले आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबलाई कसरी हेर्नु भएको रहेछ, कस्तो शुभकामना दिनुहुँदो रहेछ भनेर म नेताज्यूको घर घरमा गएर शुभकामना लिएर आएको छु।
साँच्चै?
एकदम साँच्चै।
ल पहिला कुन नेताबाट स्टार्ट त? ल
सबभन्दा पहिले म गएँ सम्माननीय प्रधानमन्त्रीज्यूकोमा र प्रधानमन्त्रीज्यूलाई मैले यसरी आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब चाहिँ 25 भाग पुगेको उपलक्ष्यमा हजुरले दुई शब्द शुभकामना दिनु पर्यो भनेपछि उहाँले झन्डै 22-23 शब्द चाहिँ शुभकामना दिनुभएको छ। जस्ताको तस्तै म सुनाउन चाहन्छु है त।
Please please.
अवश्य पनि मलाई बडो अचम्म लागेर आउँछ, मुन्द्रेको कमेडी क्लब पनि हेर्दा हेर्दै 25 भागमा पुगेछ त। मलाई खुसी लागेको छ। पहिले पहिले हामी पनि सानोमा धेरै क्लबहरू सञ्चालन गर्थ्यौँ, तर त्यो क्लबमा चाहिँ यसो चन्दा सन्दा उठाएर सामाजिक काम पनि गर्थ्यौँ। तर मुन्द्रेको कमेडी क्लबले मान्छे हँसाउने काम गरेको छ, हामीले भन्दा बढी हँसाएको पो छ त।
वाउ!
यो 25 भाग पुगेको उपलक्ष्यमा म यसका अध्यक्ष लगायत सबै टिमलाई म शुभकामना भन्न चाहन्छु। विशेष गरी कमेडी क्लबले पनि सरकारलाई पछ्याएको छ। हाम्रो अघिल्लो सरकारमा सभामुख महिला हुनुहुन्थ्यो, त्यसको नक्कल गरेर मुन्द्रेले पनि महिलालाई सदस्य बनाएको छ। म अध्यक्षज्यू लगायत सबैलाई शुभकामना दिन चाहन्छु।
वाउ!
हँसाउँदै जानुहोस्, यसैबाट मुलुक समृद्ध बन्छ भन्ने हाम्रो ठम्याइ छ। जय मुन्द्रेको कमेडी क्लब।
वाह! जय!
यति भनिसकेपछि मेरो नाक यति फुलो, त्यसपछि म अर्को पूर्व प्रधानमन्त्रीको घर जानु पर्यो भनेर फेरि दौडेर गएँ। ठ्याक्क गेटमै फेला पानी पूर्व प्रधानमन्त्री नेकपाका अर्का वरिष्ठ अध्यक्ष कमरेड प्रचण्डज्यूलाई, हजुर मुन्द्रेको कमेडी क्लब भन्न पाएको भने तपाईँको प्रोग्राम त त्यो क्लब नहेरी त म सुत्दै सुत्दिनँ।
वाह!
अहिलेको हाम्रो अवस्था यस्तो भइसक्यो, हामी कतिखेर हाँस्ने हामीलाई थाहा छैन।
हामी मुस्कुराउनु पनि पाएको छैनौँ, पार्टी एकता यता कता उता कता गर्दा गर्दै कता कता हुँदा हुँदै हाम्रो हाँसो नै कता हुँदो रहेछ। तर तपाईँहरूले जब दर्शक हँसाउँदा हामी पनि त्यसमा हाँसेका छौँ। म यसका अध्यक्ष कमरेड लगायत सबै सहभागी लट्टे कमरेड लङ्गे भन्ने पनि बडो राम्रो हुनुहुन्छ, यो कार्यक्रम बडो राम्रो छ, हामीलाई हँसाउन सफल हुनुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै समय छैन, हस् त धन्यवाद।
वाउ!
अनि त्यसपछि फेरि अझै मलाई अब अझै नेताजीहरूले कसो गर्नुहुन्छ भने फेरि पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति आदरणीय सम्माननीय शेरबहादुर देउवाजीकोमा पुगेको बाहिर निक्लिन लाग्नु भएको छ। हजुर म मुन्द्रेको कमेडी क्लब
यदि हजुर मैले त्यो कमेन्ट पनि भनेको पनि गरेको छ, कसैले के भने कपी गर्यो भने के पनि गरेको के कपी हुन्छ? कपीहरूले सबै कपी हुनु भनेको, सबै कपी होइन, पाइलट एउटै हुन्थ्यो भनेको, ड्राइभर एउटै हुन्थ्यो भनेको, फिल्म एउटै बन्थ्यो होला भनेको, सबै यस्तै हो भनेको। हँसाउँदै जानु भनेको, हँस्नुपर्छ, नहाँसी हुँदैन भनेको। तपाईँलाई शुभकामना छ। विशेष यसको अध्यक्ष चाहिँ बडा च्वाक हुनुहुन्छ
thank you.
भनेर शुभकामना।
अब उहाँको मात्रै लिनु भएन, फेरि वरिष्ठ नेता रामचन्द्र पौडेलजी हुनुहुन्छ, त्यहाँ पनि जानु पर्यो भनेर हजुर म मुन्द्रेको कमेडी क्लबबाट आएको, हजुरले हेर्नु भएको छ कि छैन के छ भने
अवश्य पनि म हेर्दछु। मलाई असाध्यै मनपर्ने चाहिँ नि दिपा श्री अध्यक्ष भएको कार्यक्रम चाहिँ नि म नहेरी छोड्छु। तर यसमा एउटा कुरा के छ भनेदेखिलाई अब यो गर्मी लगाइसकेपछि पनि बिचमा आगो आगो भन्दा चाहिँ कदा भन्दा आगो भन्दा भन्दा भन्दै आगो भनिसकिन्, आगो भन्दा भन्दै फेरि कार्यक्रमको क्लबभित्रै दमकल छिर्ला भन्ने चाहिँ मलाई डर लागेको छ।
आगो
बाँकी सबै ठिक छ, तपाईँहरू राम्रो गरेर जानुहोस्। यस कालमा पनि हँसाउनु भएको छ। अब चाहिँ नि टिका टिप्पणीको त के कुरा गर्नुहोस्, मैलाई पनि चाहिँ नि भन्न पाउनु भनेका छन्, धेरै टिका टिप्पणी गरेका छन्, तर सो अगाडि बढाउँदै जानुहोस्। मुन्द्रेलाई मेरो शुभकामना छ। दिपालाई स्पेसल सोधेको छ भन्दिनँ।
पूर्व प्रधानमन्त्री आदरणीय बाबुराम भट्टराईज्यूलाई गएर भेटी, उहाँ त झन् कलाकारलाई एकदम माया गर्ने हुनुहुन्छ। हजुर मुन्द्रेको कमेडी क्लबबाट आएको 25 भाग पियो, हजुरको के छ भनेपछि अवश्य पनि जितुजी तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु, तपाईँको समूहलाई पनि बधाई दिन चाहन्छु। म त्यो कार्यक्रम नियमित रूपमा हेर्छु भन्ने हामीलाई लागिरहेको छ। र जहाँसम्म तपाईँको क्लबको कुरा छ त्यसमा धेरै महिलालाई प्राथमिकता दिनुभएको छ र धेरै कुराहरू पनि आएका छन्, टिका टिप्पणी पनि भएका छन्, नभएको होइन। तथापि हामीले त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ। कतिले कमेन्टमा फलानु कलाकार ल्याउनु पर्यो, फलानु ल्याउनु पर्यो भने पनि सुन्छु, तर बाबुराम भट्टराई ल्याउनु पर्यो भन्ने कतै देखिएको छैन। यदि त्यस्तो भएछ भने म पनि आउनु चाहन्छु र आउँछु र रमाइलो गर्छु भन्ने मलाई लागेको छ। त्यसमा यो अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु। नयाँ कार्यक्रम आउँदै जाँदा, नयाँ कुरो निक्लिँदै जाँदा नयाँ शक्ति निक्लिन्छ र त्यही शक्तिले मुलुक समृद्ध बन्छ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
वाह! मुन्द्रेको लागि जोरदार ताली।
यसरी धेरैले शुभकामना दिनुभयो भेटेर मैले अब यहाँ ल्याउन असमर्थ भएँ र हामीले 25 भागसम्म अलिकति राजनीतिक घोचपेच पनि हामी गरिराखेका हुन्छौँ, केही व्यङ्ग्य पनि गरिरहेका हुन्छौँ, तर त्यसलाई नगरेर अलिकति केही सामाजिक कुराहरू पनि गऱ्यौँ र विशेष गरी यसलाई मनोरञ्जनात्मक बनाउने प्रयास गऱ्यौँ। र अब अतिथिको कुरा नगर्ने।
ओहो, आज अतिथिको
आहा, त्यही त कुरा छ त। अरू सबैले यसरी शुभकामना दिनुभयो, तर आजको अतिथि यस्तो त्यस्तो व्यक्ति होइन। तपाईँको क्लबमै आएर शुभकामना दिन्छु र यो गौरवमय 25 भागको सेलिब्रेसनमा म पनि सहभागी हुन्छु भनेर हामीलाई आशीर्वाद दिन र हामीलाई बधाई दिन, शुभकामना दिन र सम्पूर्ण दर्शकहरूको माझमा अत्यन्त रमाइलो गर्न आउँदै हुनुहुन्छ। नायक होइन, महानायक। यहाँहरूको माझमा निम्त्याउन चाहन्छु उनै महानायक आदरणीय राजेश हमालज्यूलाई।
रातो टिका निधारमा टलक्क टल्कियो। रातो टिका निधारमा टलक्क टल्कियो। फुर्सद भए ए हजुर भेटौँ शनिबार।
ओके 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 दादा एकछिन उभिनु होला।
Thank you.
यहाँ हेर्नुहोस्, मलाई थाहा नदिकन हाम्रो अध्यक्षज्यूले गोप्य रूपमा बुके ल्याएर दादालाई दिनुभयो, तर दादाको जुन चलचित्र क्षेत्रमा योगदान छ, जति वर्ष बिताउनु भएको छ कि एउटा बुकेले पुग्छ?
Thank you.
अब मलाई त बुके मात्रै होइन, यो ज्यानै दिन मन थियो,
अब दिएर काम छैन,
त्यही भएर उतै जान्छु ल मुन्द्रु म।
ल अब होइन। दादा हजुर फिल्म लाइनमा लाग्नुभएको कति वर्ष भयो?
30 वर्ष।
ओके, 30 वर्षको दादाको योगदानलाई कदर गर्दै आरती स्पेटा मुन्द्रेको कमेडी क्लबले
उमेर चाहिँ नि 25 मात्रै हो है।
ए ठिक छ, त्यो त हजुरको प्यान्ट हेरेर हामीले थाहा पाइसकेका छौँ। राजेश हमाल दाईको 30 वर्षको फिल्मी यात्राको योगदानको कदर गर्दै आरती स्पेटा मुन्द्रेको कमेडी क्लबले 30 किलोको मालाद्वारा सम्मान गर्दैछ। माला प्लिज। ओहो, यो माला ल अब लाउँदाखेरि पनि गाह्रो, विचार पुर्याएर लाउनुपर्छ।
ल
दादा एकछिन यसो लगाइदिए जस्तो मात्रै गरिदिनु पर्यो।
तपाईँसँग त अँगालो मार्नै बिर्सिरहनु।
आमै नि, ल देख्नुभयो
आउनुहोस् न, बाफ्रे।
कहाँ आज मुन्द्रेको पुरै गर।
मुन्द्रेको ताल सक्यो। अब मुन्द्रे सक्यो होइन। हजुर बस्यो हजुर।
Thank you.
आहा, पाइन्ट त हजुरको 19 वर्षकै छ नि।
अरे यस्तै त हो नि होइन, के गर्ने,
आज यो 30 किलोकै माला लगाइदियो होइन दाइलाई?
एकदम एकदम दाईलाई, दाईको यत्रो ठुलो योगदान छ चलचित्र क्षेत्रमा।
त्यही त होइन। जितुजी, एकदमै खुसी लाग्यो मलाई तपाईँको यो प्रोग्राम, यो माला, यो स्वागत, किनकि जितुजीसँग मेरो धेरै पुरानो साइनो छ होइन।
हजुर अनि
हामीले चलचित्र यात्रा चाहिँ नि धेरै चाहिँ नि तय गरेका छौँ होइन, सुरुवातका दिनदेखि।
हजुर
त्यसकारण जितुजी खालि अब अहिले यो तपाईँको कार्यक्रम सञ्चालन गरिसकेपछि मात्रै परिचित नभएर धेरै पृष्ठभूमि धेरै लामो छ, हो कि होइन?
हजुर हजुर भनेपछि करिब करिब 20 किलोको माला त मेरो गलामा नि हाल्नुपर्ने जस्तो छ।
धेरै चलचित्रमा मैले सँगै काम गर्थेँ। सुरुमा काम गर्दाखेरि यो मालाभन्दा तपाईँ हलुङ्गो हुनुहुन्थ्यो कि जस्तो लाग्छ।
हजुर
एकातिर माला एकातिर तपाईँलाई राख्यो भने माला भारी पर्थ्यो होला।
बराबर हुन्थ्यो, माला माथि जान्छ। अब हजुर हिजो चलचित्रमा खेल्दा पनि व्यस्तै, कहिल्यै भेट्न नपाउने, कहिल्यै देख्न नपाउने, आज पनि हजुर व्यस्तै, सधैँ व्यस्तै व्यस्तै, के हो यस्तै?
अब यो भरि जवानीमा कलकलाउँदो उमेरमा यस्तै त हो नि होइन?
यो मालाको जुन चाहिँ सम्मान छ हजुरलाई, यो मालाले चाहिँ हजुर सधैँ यो 30 वर्ष 25 वर्ष रहिरहनु भन्ने पनि हाम्रो कामना रहेको छ र त्यो कुरा भइ पनि राखेको छ।
धन्यवाद।
अब अहिले त करोडपति को बन्छ करोडपति, साँच्चीकै यो टाइटल अनुसारकै कार्यक्रम होला जस्तो छ।
त्यही त,
को बन्छ को बन्छ थाहै छैन, लाखभन्दा बढी जाँदै जाँदैन, नाम चाहिँ करोडपति छ। र आज
त्यही त, करोडपति कोही बनिदियोस् भनेको खै जानुहुन्छ जानुहुन्छ अनि फेरि कि त गेम छोडेर, कि त गेम छोडेर जानुहुन्छ के?
लहबदीमै झर्नुहुन्छ के लास्ट लास्टमा चाहिँ अलिक गाह्रो गाह्रो क्वेसन आउने हो र हजुर?
होइन, त्यस्तो गाह्रो पनि होइन, तर के छ भने अब एकदमै सजिलो त हुँदैन।
हजुर
जस्तो यसको फर्मेट कस्तो छ भने तपाईँको सुरुवातको 5वटा प्रश्न चाहिँ असाध्यै सामान्य होइन, जसले पनि आन्सर गर्न सक्ने।
सामान्य
कतिपय व्यक्तिहरूले त भन्नुहुन्छ के यति सजिलो प्रश्न सोधेको भनेर होइन। तपाईँको एउटा प्रश्न पनि हामीले सोधेको थियौँ होइन।
हजुर, मेरो पनि प्रश्न थियो। ल हेर्नु त म को रहेछु, बिस्तारै चिन्दै जानुहुन्छ तपाईँहरू।
अब तपाईँको बारेमा प्रश्न सोद्धाखेरि त कसैलाई नआउने भन्ने हुँदै हुँदैन होइन, त्यस्तो सरल प्रश्न सोध्थ्यौँ।
हजुर हजुर
अनि तर पछि माथि माथि जाँदाखेरि केही न केही गाह्रो चाहिँ नि हुन्छ।
हजुर
अनि यसको फर्मेट चाहिँ नि मैले अहिले यसो मोटामोटी हेर्दाखेरि 10,000 चाहिँ नि जसले पनि पाउन सक्ने किसिमको वातावरण रहेछ।
हजुर आइसकेपछि किन खाली हात पठाउनु भनेर।
तर 1 करोड पाउन चाहिँ नि फेरि अत्यन्त नै गाह्रो पनि हुँदो रहेछ।
हजुर
तर गाह्रो भनेर एकदमै गाह्रो पनि होइन। यसमा कस्तो फर्मुला मैले देखेको छु भने तपाईँहरू भोलि आएर गेम खेल्नुभयो के भयो भने, हटसिटमा आउनुभयो भने यसमा एउटा लाइफ लाइन हुन्छ होइन, 3टा लाइफ लाइन छ।
हजुर
लाइफ लाइनलाई अनि आफूमा भएको केही ज्ञानलाई र अलिअलि रिस्क पनि लिनु पर्यो कि होइन।
हजुर हजुर।
कुनै कुनै ठाउँमा रिस्क लिनु पर्यो, कुनै कुनै ठाउँमा आफूमा भएको ज्ञान प्रयोग गर्नु पर्यो, अनि त्यसपछि कतै कतै लाइफ लाइनलाई पनि बचाएर लानु पर्यो।
अब हजुरले धेरै चाहिँ नि आज प्रश्न सोधिरहनु भएको छ, को बन्छ करोडपति सञ्चालन गरिरहनु भएको छ। आज एकैछिन अब हजुर चाहिँ को बन्छ करोडपति खेल्न आइसक्यो, मुन्द्रेले प्रश्न सोध्दैछ।
ए यो हट सिट
यो हट सिट हजुरको एकदम सिट पनि एकदम लामो छ।
त हाम्रो हट सिटभन्दा त्यो त धेरै राम्रो हट सिट रहेछ।
हजुर
ल
र म चाहिँ राजेश हमाल बनेर हजुरलाई प्रश्न गर्छु।
ल,
यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ को बन्छ करोडपति। यतिखेर मेरो हट सिटमा बस्नु भएको छ नायक राजेश हमाल, महानायक हुनुहुन्छ। तपाईँ चाहिँ नि आराम हुनुहुन्छ।
राजेशजी, तपाईँको लागि 1000को लागि पहिलो प्रश्न छ।
हो,
कम्प्युटर स्क्रिन छैन, तपाईँले बुझ्न सक्नुहुन्छ। यी चार मध्ये को चाहिँ धनियाको नामले परिचित हुनुहुन्छ? तपाईँको अप्सन रहेको छ A Manjushree, B Dipashree, C Sapnashree र डी आलोकश्री। तपाईँको समय सुरु हुन्छ।
लभली।
1000 रुपियाँ लिएर जाउँ कि नजाउँ? पहिला म यो सोध्नु न, 1000 रुपियाँ लिएर जाउँ? बी दिपाश्री।
बाई तपाईँ कन्फर्म हुनुहुन्छ?
कन्फर्म छु म।
दिपाजीलाई लक गरिदिउँ। के गर्ने हो, ल गरौँ।
पहिल्यै भए त लक गर्नुहुन्थ्यो, अहिले त मार्नुहुन्छ मधु भाउजूले।
उहाँलाई अहिलेसम्म कसैले लगै गर्नु सकेन।
उहाँलाई लक गर्नको लागि एकदम विशाल हृदय चाहिन्छ, होइन? जो कसैको विशाल हृदय छ त्यो विशाल हृदयमा चाहिँ नि उहाँ अटाउनुहुन्छ, अनि त्यसमा अटाइसकेपछि त मजाले लक गरे भइहाल्यो।
हजुर,
भनेपछि दाईको विशाल हृदय छैन।
मेरो हृदय त त्यो विशाल भन्दा पनि विशाल छ, तर अफसोस के छ भने यहाँ एउटा कैदी पहिलेदेखि छ कि।
धेरै विशाल छ दादा। हजुरको अहिले भाउजूसँग एकदम आनन्दले घुमघाम गरेको फोटोहरू पनि देख्न पाइन्छ। एकदमै घरलाई बढी टाइम दिने, मैले हजुरहरूको जीवनसाथी कार्यक्रम पनि हेरेको थिएँ। एकदम असल पति पो भइसकेको छ त हजुर त, के हो यसको राज?
होइन, मेरो सिद्धान्तै के हो भने कि त तपाईँ बिहा गर्दै नगर्नुहोस्। अब बिहा गरिसकेपछि तपाईँ एउटा असल लोग्ने पनि हुनु पर्यो, बालबच्चा भइसकेपछि एउटा जिम्मेवार पिता पनि हुनु पर्यो, होइन?
आहा,
अब विवाह गरिसकेपछि त त्यो भूमिकालाई चाहिँ नि तपाईँले एकदम आफ्नो सक्दो किसिमले चाहिँ नि निर्वाह गर्नु पर्यो।
असल ज्वाइँ पनि हुनु पर्यो होइन?
असल ज्वाइँ चाहिँ त्यो अप्सनमा पर्छ।
मैले यो प्रसङ्ग किन जोड्या भने
सबैलाई रिझाउन कहाँ सकिन्छ र?
हजुरलाई अब राजेश दादालाई भेटेर अरूलाई जस्तो अनि हजुर खाना खानुभयो भन्न नि मिल्दैन, कहिले खानै नखाने हजुर त।
खाना मतलब भात खाँदिनँ म।
भात राइस कहिले लिनुहुन्न, कारण के?
तपाईँलाई म एउटा गजबको किस्सा सुनाइदिउँ। म भात खाँदिनँ।
ए भात नखाने भनेको सिँगै मोमो अगाडि आयो।
म किन भात खाँदिनँ भने मेरो हिस्साको भात सबै।
हाम्रो अकबरीज्यू, यो उहाँको घर।
नमस्ते, how are you?
नमस्ते, Fine fine, बाफ रे बाफ, ओ my God, यो
अहिलेसम्म फाइन, अब फाइन होला जस्तो छैन।
त अलिअलि करेन्ट लाग्यो जस्तो छ नि।
दिदु, मैले आज रोशन हमालजीलाई फोन गरेको थिएँ कि उहाँलाई नै हो मैले कथा सुनाउने भनेको। जाउँ उता मेरो कोठामा पो त माथि माथि मेरो कोठामा।
ल ल, कथा पनि कडा कडा हुन्छ।
भर्खरै उहाँलाई बताइदिनुहोस् न, भर्खरै चाहिँ नि असल लोग्ने हुनुपर्छ भनेर भनिरहेको छु म।
त्यस्तो एकदम डबल मिनिङ नसोच्नु कि कोठामा त राम्रो काम पनि त हुनसक्छ नि, होइन?
हुन्छ।
म्युजिकहरू सुन्न पाइन्छ कोठामा।
अनि राम्रो काम हुने, सबैलाई हँसाउने कोठा त यही हो त, यही भइरहेको छ त। तपाईँ के हो भन्नुहोस् न।
अनि मेरो यो स्क्रिप्टिङ त सबैलाई सुनायो भने मेरो कथा चोर्दियो भने के गर्नु?
ओहो, तपाईँको कथा तपाईँले चाहिँ अरूको चोर्या होला, तपाईँ के चोर्नु?
मैले के खास भने अब छेउमा बसिहालौँ है।
बस्नुहोस् न, बस्नुहोस्।
एउटा अब अलिक पैसा बेसी भयो कि यसो 4-5 करोड रुपियाँ फत्त फत्त फालेर एउटा सिनेमामा चाहिँ तपाईँलाई हिरो बनाइहालौँ भनेर सोचेको।
के हो यस्तो यो?
भइहाल्छ नि। त्यो 4-5 करोडै फत्त मलाई फाल्ने कि सिनेमाको लागि?
सिनेमामा दुई जति खर्च गर्नु पर्ला, अरू बाँकी चाहिँ हजुर राख्छ नि त है। ल, अनि त्यो कथा चाहिँ के हो भने नि, मैले नामहरू सोचिरहेको थिएँ होइन, टाइटलहरू सोचिरहेको थिएँ।
भइहाल्छ नि, भइहाल्छ नि। भन्नुहोस् न।
टाइटल के के छ?
अब मायाको लहरा,
लहरा।
अनि पुरा पान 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 पत्ता हो टाइटलमा पनि पुरा रातो अक्षरले। अनि अर्को चाहिँ अब हाम्रो नाम जुदाएर यस्तो राजेश लभ अखबरी पनि हुनसक्थ्यो। अनि आहारा भनेर सोचेँ क्या मैले, सबैभन्दा राम्रो अखबरी र राजेश मिक्स गरेर आहारा बनाएँ के।
आहारा भन्ने चाहिँ
त्यो आहारा भनेको माया त आहारा त हो नि, माया बिना बाँच्न सकिन्छ त, भात जस्तै त हो
होइन?
ए
होइन? त्यो राम्रो टाइटल हुन्छ जस्तो लाग्यो कि। अनि त्यसमा चाहिँ के हुन्छ भने एकजना मान्छे हुन्छ कि, एकजना त के थुप्रो मान्छे हुन्छ फिल्ममा। अनि के भएको हुन्छ भने अब यो केटी चाहिँ एकदम हुन्छ नि शिल स्वभाव भएको हुन्छ होइन, तर अलि ठुलो स्वरले बोल्ने क्या। अरू बेलामा राजेश दाइ बोल्नुहुन्छ नि, ए शङ्कर हो शङ्कर दाइ, यस्तो खालको केटी हुन्छ क्या, शील स्वभाव त भएको तर अलिक ठुलो स्वरले बोल्ने। अनि तर अब यो सिनेमामा चाहिँ तपाईँ साँच्चीकै जस्तो हुनुहुन्छ नि, लाइक यस्तो शील स्वभाव भएको नकराउने खालको हिरो हुनु पऱ्यो क्या मलाई।
हो हो,
अनि एकदमै कस्तो भने अब उठ्नु त एकचोटि,
ल।
अब एउटा सिनमा चाहिँ कस्तो हुन्छ भने अब यो केटी र केटा हो, जम्का भेट हुन्छ, यसरी डङ्ग ठोकिन्छ हो, ठोक्यो हो दिदु।
बाफ्रे। अनि
अनि ठोकेपछि पुरा हुन्छ नि पछाडि म्युजिक बज्छ हेरे हेरे होइन।
हेरे हेरे,
अनि त्यसपछि तपाईँले बिस्तारै मेरो हात लानुहुन्छ कि, अनि हात यस्तो हुन्छ कि, अनि त्यो टाइटानिक फिल्म हेर्नु भएको छ अङ्ग्रेजीवाला, हो त्यस्तै भइजान्छ हो यस्तो।
रो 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 रो।
बाफ्रे,
अनि यस्तो हुन्छ, यस्तो हुँदा अब फेरि साइड किकहरू पनि त चाहियो नि होइन फिल्ममा।
साइड किक।
अनि उहाँ चाहिँ साइड किक हो हाम्रो फिल्ममा।
ए ए
साइड किक भन्नाले लात्ती हान्ने खालको होइन क्या हामीले, त्यो भनेको तपाईँको साथी हुन्छ क्या, मित्र हुन्छ होइन तपाईँहरू। अब हाम्रो यस्तो रोमान्स गरिरहँदा चाहिँ तपाईँले डिस्टर्ब गर्न आउनुपर्छ क्या, अलिकति कमेडी टुच्चा हालिदिएर हो।
अनि टाइटानिकको पानी चाहिँ कसले ल्याउँछ नि?
त्यो त हाम्रो पानीमा हुँदैन नि त, काठमाडौँ डाँडै डाँडा भएको ठाउँ हो, डाँडामा गर्ने हो सुटिङ।
ए डाँडा।
अब एकचोटि यसो गरौँ न त, तपाईँहरूमा टाइटानिक पोज गरौँ। तपाईँ एकदम मग्न भएर डुब्नुहोस्, मग्न भएर डुब्नुहोस्।
पानी छैन त दाजु,
होइन होइन, पक्नुहोस् पक्नुहोस्, डुबिरहनुहोस् डुबिरहनुहोस्
डुबिरहनुहोस् डुबिरहनुहोस्
डुबिरहनुहोस् डुबिरहनुहोस् डुबिरहनुहोस्।
डुबिरहनुहोस्।
होइन यो।
डुबिरहनुहोस्।
Side kick.
30 वर्ष यसै गरी सबैलाई उचालेर थामेर दादा थाकिसक्नु भएको छ, अब फेरि तपाईँ आएर यसो टाइटन भने हुन्छ?
तर मेरो एउटै आशा चाहिँ के छ भने दाजु, अरू हिरोइनहरूलाई चाहिँ यसरी सिन सकेपछि कट भनेपछि फुत्त छोडिदिनुहुन्छ र कि मलाई चाहिँ थामिराख्नुहुन्छ कि भन्ने आशा छ।
तपाईँलाई त उठाउने गाह्रो पर्छ, कहाँबाट छोड्नु होइन?
दाइ अनि यो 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 कथामा खेल्न रेडी?
के
के छ दाइ?
कथा चाहिँ के हो भन्दै थिएँ मैले, पुरा भन्नै पाएको छुइनँ।
तपाईँको कथा सिद्धिँदा यहाँ कार्यक्रम सिद्धिनु हो, छिटो सिद्धिनुहोस्।
अनि एकदम फास्ट फास्ट भन्छु ल, बस्नु बस्नु प्लिज हो दाजु।
होइन, मलाई यो कथामा खेल्नुभन्दा पनि यो कथामा प्र्याक्टिस गर्न मजा आयो है।
हजुर।
प्र्याक्टिस नि दिनु गर्नु जस्तो लाग्यो है।
प्र्याक्टिस।
अनि त्यसपछि एकदम स्याड पार्ट हुन्छ कि हो, केटा त काठमाडौँको हुँदैन, फर्केर घर जान्छ ला ला, अनि के गर्नु
ला ला
ला ला
है। अनि त्यहाँदेखि यो केटी त भुँडी बोकिहाल्छ क्या,
ल हट।
हो बोकिहाल्छ। अनि त्यहाँदेखि के गर्नु, अनि त्यहाँदेखि एक दिन त
अनि जुन बेलामा लभ परिरहेको थियो त्यो बेलामा भुँडी चाहिँ नि घरमै राखेर आउने
होइन घरमा गएर चाहिँ भुँडी बोकाउने हो क्या।
अनि त्यतिखेर मात्रै बोक्ने, नगर्दा बोक्ने, नभए के घरमा राखेर पनि।
होइन, लभ पर्ने भुँडी नै नलिएर आउने, अनि लभ परिसकेपछि केही महिनापछि नि भुँडी लिएर
अकबरी
होइन दाजु, अब हेर्नु न दाजु, अब यति धेरै समाज छ अगाडि हो, छरछिमेक बसेर हेरिरहेको छ, सबै कुरा त बित्ता नि त यहाँ सुनाउनु भएन भुँडी बोक्ने कुरा त हो।
आउने।
त्यो चाहिँ मैले सेन्सर हानिदिएको कि
अकबरी राजेश दाईलाई त धेरैवटा जोक भन्न आउँछ, धेरैवटा जोक भन्न आउँछ।
हो त एकदम अब उहाँको त पुरा यस्तो मोबाइलमा हेऱ्यो भने त के साह्रो के साह्रो जोक आउँछ हो, कुनै साह्रो कुनै गिलो पनि हुन्छ है। अनि त्यो कथामा चाहिँ भुँडी बोकिहाल्छ हो त्यो केटीले, अनि हिरो त
फेरि यहाँ बोक्यो।
त्यो
गइहाल्छ
तपाईँ भुँडीमा नजानु न यार।
होइन, साह्रो जोकले भुँडी बोक्छ कि गिलो जोकले भुँडी बोक्छ?
होइन, त्यो दुइटैले दुइटैले दुइटैले।
लभली
अनि तपाईँको क्यारेक्टर जान्छ हो सर। अनि यस्तै यस्तै 7-8 वर्षपछि त एक दिन त उहाँ चाहिँ होइन पुरा कुकुर डुलाउन दैलो खोलेको बेलामा त दैलो अगाडि त 5-6 वर्षको नानी टुप्लुक्क उभिरहेको हुन्छ क्या। अनि को नानी हो, कहाँबाट आएको, कसको नानी हो भनेर तपाईँले आँगन पागन सबैतिर छान्नुहुन्छ हो, कसको नानी कसको छोरा छोड्दै गयो भन्छ कि। अनि त्यहाँदेखि यस्तो गरेर क्या मायाको चिनो दिन्छ, तपाईँले त मेरो आमालाई यो देख्थे, तपाईँले भुँडी बोकाएर गाउँमा गएको थियो भनेर भन्छ क्या।
ए अनि बच्चा यसरी निहालेर हेर्दाखेरि चाहिँ नि
तपाईँको अनुहार काटेको
मुन्द्रेको अनुहार देखिरहेको।
नाइ नाइ नाइ।
त्यो होइन, बच्चाले तिमी किन यहाँ भन्छ नि हो।
अनि फेरि होइन अब बच्चाले नि काट्याकुटी दाजुले डबल रोल पाउनुहुन्छ क्या, ज्यान तपाईँको हालिदिने, अनि टाउको उहाँको हालिदिने, अनि बच्चाको रोल पनि खेलाइदिने। अहिले चाहिँ म जान्छु कि मेरो फुर्सद छैन, लेखेको लेखै दिमागले भ्याउँदैन।
हस्, बाई बाई। ल ओके,
बाफ्रे, thank you, thank you.
लु thank you so much.
Oh my God,
ल ल,
मेरो पनि पिए खोज्दैछु, अनि
oh my God,
अरे भगवान्,
मेरो पिए र तपाईँको पिएलाई कुरा गराइदिउँला, अनि त्यहाँदेखि सुटिङको सबै मिलाउँला। ल दिजु
ल ओके, हस्,
thank you.
गएँ ल, बाई
बाई।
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 हामीलाई छैन अरे है नि तातो के भन्ने अब।
त्यही त,
अनि आजभोलि दादा केमा व्यस्त हजुर?
आजकल जुन चाहिँ ट्राभल धेरै गर्छु म, भ्रमण धेरै गर्छु, देशभित्र देश बाहिर। तपाईँलाई त थाहा छँदैछ नि।
हजुर, ट्राभलमा पनि पुरा इन्जोय गर्नुहुन्छ हजुर त एकदम।
गर्छु।
अनि हजुर चाहिँ जस्तो हामी अरू कलाकार एउटा बहराइनी कता कार्यक्रममा हामी रामकृष्ण ढकाल दाई, म, हामी अरू अरू शङ्कर विशी थियौँ। हामी चाहिँ सपिङ गरेर भनेर गएको, अनि उहाँ चाहिँ मरिमरि हाँसेर तपाईँहरू सपिङ गरेर जानुहोस् यार, म त समुद्रतिर जान्छु, मेरो सपिङमा कुनै इन्ट्रेस्ट छैन भन्नु। तर मैले हजुर र भाउजूको इन्टरभ्यू हेर्दाखेरि त पुरा सपिङ गरेर भाउजूलाई सामान ल्याइदिनुहुन्छ।
होइन होइन होइन, अब त्यो त अब लोग्नेको कर्तव्य निर्वाह गरेको, तर मलाई लाइफमा सबभन्दा नमन पर्ने चिज चाहिँ नि सपिङ।
हजुर।
होइन, अब गर्नु त परिहाल्छ, तर सपिङ दुईवटा चिज मलाई मन पर्दैन।
हजुर।
एउटा कपाल काट्ने सलुनमा गएर बस्ने, त्यस कारण मेरो कपाल जहिले पनि लामो हुन्छ। अर्को चाहिँ नि दुकान दुकान गएर सपिङ गर्ने।
एउटा हजुर चाहिँ हजुरकै कपाल काट्ने हाम्रो चाहिँ जुन ठाकुर हुनुहुन्थ्यो उहाँकामा चाहिँ एकदम हेलिकप्टरमा गइदिएर एकदम चाहिँ उ गर्नु पऱ्यो भन्ने पनि आएको थियो, के त्यो कस्तो निम्ता थियो अथवा के थियो?
उहाँको बिहामा गएको हो
हेलिकप्टरमै?
तर त्यो बेलामा जाँदाखेरि पनि एउटा अचम्मको किस्सा भएको छ। यहाँबाट सर्लाही गए, सर्लाही जाँदाखेरि कति त्यो हार्डली 15-20 मिनटको फ्लाइट थियो, तर फर्केर आउँदाखेरि हामीलाई हेलिकप्टरमा झन्डै 5 कि 5.5 घन्टा लागेको छ।
हजुर भन्नुहोस् न। बाफ्रे, 5 घन्टा 5.5 घन्टा
त्यो किन सोध्नुहोस्?
त्यो किन
माथि
होइन होइन,
किन?
5 मिनट उड्यो अनि पाइलटले भन्छ ओहो भाइ अगाडि त मौसम एकदम खराब छ, अब हामी अगाडि जान मिल्दैन, एउटा न कुनै न कुनै फाँट हेरेर हामी एकछिन ल्यान्ड गर्नुपर्छ भन्थ्यो। अनि उहाँहरूले ल्यान्ड गर्नुहुन्थ्यो। अनि ल्यान्ड गरिसकेपछि एकचोटि ल्यान्ड गरेपछि फेरि 1 घन्टा 45 मिनट त्यहाँ कुर्नु पर्थ्यो। त्यस्तै गरी उहाँले काठमाडौँ आउने ज्यालसम्म कमसेकम 4 या 5वटा ठाउँमा ल्यान्ड गर्नुभयो।
बाफ्रे,
ल्यान्ड गर्दै 1 घन्टा कुर्दै 45 मिनट कुर्दै ल्यान्ड गर्दै त्यसरी आएको।
हजुर
त्यो एक हिसाबले राम्रै पनि भयो।
हजुर।
अस्तिको हेलिकप्टरको दुर्घटना सम्झिँदाखेरि त त्यो गरेको राम्रै भयो होइन, राम्रै भयो।
त्यो त एकदमै एकदमै त्यस्तो मौसममा नहिँदाखेरि एकदमै राम्रो छ एकदमै। अनि अब यो करोडपति चाहिँ कन्टिन्यू भइरहन्छ, अरू सिजनमा पनि हजुरै हुनुहुन्छ कि अथवा यो पहिलो सिजनमा हुनुहुन्छ के छ?
अब यो पहिला सिजन त सकौँ होइन,
कस्तो अनुभव गरिरहनु भएको छ हजुरले करोडपति?
अनुभव राम्रो भइरहेछ होइन। राम्रो किनभने जितुजी, अब हामी पहिला पहिला सिनेमा गर्दाखेरि हाम्रो सिनेमा चाहिँ नि दर्शकहरूको बिचमा जान्थ्यो, त्यस कारण हाम्रो प्रत्यक्ष भेटघाट चाहिँ नि हुनु पाउँदैन थियो होइन।
हजुर हजुर।
दर्शकहरूले हामीलाई हेर्नुहुन्थ्यो सिनेमाको मार्फत, त्यहाँ टिभीको मार्फत, के के को मार्फत हेर्नुहुन्थ्यो, प्रत्यक्ष भेटघाट हुँदैन थियो। अब को बन्छ करोडपति या तपाईँले यो सञ्चालन गरेको कार्यक्रम जस्तोमा चाहिँ नि के हुन्छ भने विभिन्न क्षेत्रको पृष्ठभूमिको दर्शकहरू आउनुहुन्छ, उहाँहरू प्रत्यक्ष भेटघाट हुन्छ।
सबैसँग प्रत्यक्ष रूपमा।
कहिले कहिले उहाँले चाहिँ नि अब पहिला पहिला विगतमा मेरो फिल्म हेर्दा या मेरो पात्रलाई चाहिँ नि हेर्दा गरेका अनुभवहरू पनि सुनाउनुहुन्छ, त्यो बेलामा घटेका घटनाहरू पनि सुनाउनुहुन्छ होइन।
हजुर, जोक्सहरू पनि हुन्छ। हजुर
त्यसले गर्दाखेरि त्यसको अर्को रमाइलोपन चाहिँ नि त्यसको बेग्लै छ के, पैसा जित्ने त आफ्नो ठाउँमा छँदैछ, तर यो विभिन्न पृष्ठभूमिको नेपाली दिदीबहिनी दाजुभाइहरू आउनुहुन्छ, आफ्नो आफ्नो अनुभव सेयर गर्नुहुन्छ।
हजुर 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 हजुर। अनि हजुर चाहिँ जस्तो हामी अरू सबै फिट एन्ड फाइन मान्छेलाई देखिसकेपछि सबैले के खान्छन् भनेर प्रश्न गर्छन्, म चाहिँ हजुरलाई के खानुहुन्छ भनेर भन्दिनँ, के चाहिँ खानुहुन्न हजुर र यस्तो हुनुहुन्छ दादा?
एक्ज्याक्टली, एकदमै राम्रो कुरा गर्नुभयो होइन। प्रायः मान्छेहरूले के सोच्छन् भने तपाईँ तन्दुरुस्त हुन, तपाईँ फिट हुन के के खानुपर्छ, मैले के के खानुपर्छ होइन, के के खानु हुँदैन त्यता ध्यान दिनु।
हुँदैन। हजुर, के के खानु हुँदैन हजुर भनिदिनुहोस् त।
शरीरलाई हानि हुने कुराहरू, तपाईँ शरीरलाई तपाईँले जति सादा र सिम्पल खानुभयो त्यतिकै तपाईँको शरीरको लागि राम्रो होइन।
हजुर।
तपाईँले अब धेरै चिल्लो चाल्लो खानु भएन, धेरै गुलियो खानु भएन होइन। अब यो अनेक किसिमको जाँड रक्सी के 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 तमाखु, कोही चाहिँ नि के ओठको मुनि राख्ने, कोही ओठको माथि राख्ने, कोही यसरी समातेर चाहिँ दुईवटा औँलाले समातेर मुखमा यसरी गरेर धुवाँ गर्ने, त्यस्तो कुराहरू।
पछि म त्यस्तै च्याप्नेवाला हो। लट्टी ओ के हो गरेर त धेरै दादाको अगाडि ह नर्दा
यो मैले सास फेरिरहेको छु है।
सज्जनहरूको लागि साधक, दुष्टको लागि विनाशक। योगी, योगी हो मेरो नाम। अन्याय र अत्याचारमा विरुद्धमा उठेको, अन्याय र अत्याचारको विरुद्धमा लड्दा साई नेपाली सेनाहरूको शिर सधैँ काटिएको छ, तर झुकेको र भिगेको तैँले कहिले सुनेको छस्?
वाह त भन्ने बेलामा चाहिँ मपट्टि फर्किँदो रहेछ।
कतिवटा शब्द यहाँहरूले बुझ्नुभयो। मेरो नाम योगी त मैले स्पष्ट बुझेँ।
शत्रुहरूको विनाश, दुष्टहरूको।
यो दाइले क्या बुझिनँ मैले, के आर्मी होला?
म एउटा भन्नु,
त्यो के अरे दादा, त्यो दुष्टहरूको लागि के अरे कस्तो कण्ठ भन क्या, लटेले भन्नु थाल्छ आ दुष्टहरूको लागि विनाश, शत्रुहरूको लागि के अरे दादा, कस्तो झुक्किए क्या कण्ठ बारे चाहिँ मर्लक्कै बिर्सेँ क्या म त।
हो यहाँ बसेर कुरा
हजुर एउछिन के अरे दादा शत्रुहरूको होइन?
शत्रु समारक।
ए हजुर पुग्यो, यति भएपछि पुग्यो।
शत्रु समारक
त्यसपछि बिर्सेँ।
दुष्ट विनाशक,
हजुर
प्रलयङ्कर हुँ म।
ए भयो सिद्धियो।
तपाईँहरू म सँगै गरौँ नि त, यहाँ तपाईँहरू म उभियौँ होइन, छोडिदिनुहोस् माइक साइक, माइकलाई
वाह
उहाँ छोडिदिनु, यो पर्दैन, त्यसले काम गर्छ।
किन भर पर्छ, आफैमा भर पर्नु होइन।
ल
पहिला उभियौँ, उभिन पनि तपाईँको साधारण उभिएर हुँदैन, एकदम चट्टानसरी उभिनु पर्यो, ताकि अगाडि आएर कसैले हल्लाउन खोज्यो भने त्यो व्यक्ति चाहिँ नि टस नमस होस् होइन।
उभियौँ
ठुलै बुलडोजर आए पनि यो व्यक्ति चाहिँ नि हल्लिनेवाला छैन।
होइन,
यसरी उभिनु पर्यो अन्याय र अत्याचारको खिलाफ। अनि यहाँ उभिसकेपछि एकचोटि जति पनि त्यहाँ अन्याय र अत्याचार भएको छ नि त्यसलाई एकदम रोक भन्नको लागि उभिसकेपछि जति अन्याय र अत्याचार गरेको छ त्यो सबै रोक भनेको यो।
हजुर हजुर।
अनि यो हे भनेर चाहिँ नि उहाँहरू एकदम अल्मलिएर यसो गरेर हामीतिर हेरेपछि शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म।
म भन्छु है दादा एकचोटि, शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुमा, तेरो लागि भयङ्कर हुमा, शङ्कर हुमा शङ्कर, रात परेपछि रौसीको ट्याङ्कर हुमा ट्याङ्कर,
के हो यो? ओ बिगारे है केटाले।
लभली।
हुँदैन।
ओइ
शङ्कर हुमा शङ्कर। मेरो दादा, मेरो भगवान्, बस्नु न हजुर,
यस, बाफ्रे,
यो खुट्टो यता ल्याउनु।
बल्ल ठाउँमा
होइन होइन त्यसो ठिक छ,
मेरो दादा, मेरो भगवान्, मेरो गुरु, म त
बाफ्रे, ए यस्तो सेवा पाइन्छ भनेको भए त म त जहिले पनि आउँथेँ नि।
यस्तो
यसको बारेमा त तपाईँले मलाई के पनि भन्नु भएन होइन।
अनि त्यही त।
हजुरले यस्तो सेवा पाइन्छ भन्ने थाहा भए किन बिहा हुन्थ्यो होला है? मै काम चलाउँछ नि, हजुरको कता कता दबाउनु पर्छ, कता कता के गर्नुपर्छ सबै म गर्छ नि।
ओ लटे दाइको
हजुर
यो छैन
पाहाड विषय त्यो पाहाडमा औलो हाल्ला त्यो फेरि।
हजुर ए दादा हजुर औँला नहाल्ने, अबुर छोका हालौँ लान त।
औँला नहाल्नुहोस् है, औँला
मेरो दादा लाउन हो, म त हजुरको लास्टै फ्यान क्या, ए बेसमारी फ्यान, स्कुलमा पढाउँदा पनि क्या, ए लटे ल होमवर्क भन्दा पनि बेसमारी शङ्कर हुँ म शङ्कर भने क्या मैले। अनि त्यसपछि मलाई स्कुलबाट निकालिदिएँ क्या।
ल हेर,
त्यसपछि दादा यहाँ सुन्नु, त्यसपछि म हेर्नुहोस् घर बाले ए लटे लजाइ एक डोका घाँस काट भन्दा पनि उठेर के खसो फेरि
फेरि
शङ्कर हुँ म शङ्कर भनिदिएको, बाले डराएर उल्टो मलाई निकालिदिए दादा।
त्यो बेलामा त तपाईँले अर्को संवाद प्रयोग गर्नु पर्थ्यो नि त।
के संवाद दादा?
साथीहरूको लागि यो हात सलाम भनेपछि जो जो साथीहरू छ उनीहरूको लागि त सलामै छ, तर दुश्मनको लागि यो हात फलाम।
हजुर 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 फलाम।
मैले जितुजी एकचोटि स्टेजमा बेलायतमै होला, दिपाश्रीजी पनि हुनुहुन्थ्यो, दिपाश्रीजी दिपकजी पनि हुनुहुन्थ्यो, हामी बेलायत गएको थियौँ एकचोटि होइन।
हजुर हजुर हजुर
अनि स्टेजमा मैले यही संवाद भनेको थिएँ, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भनेको। अनि सो सकिसकेपछि उहाँहरू जस्तै दर्शकमध्ये एकजना आएर, ए दाइ ए दाइ, तपाईँको हातमा खिया ला छैन?
त्यो पनि होइन, अर्को एउटा पनि छ त। हजुर त अब साथीको लागि यो हात सलाम हो, दुश्मनलाई फलाम भने हजुर चाहिँ इमिग्रेसन पार गर्न आएको टिटिट टिटिट गर्छ अरे, किन टिटिट गऱ्यो भने त राजेश दाईको हात त फलाम हो नि त, त्यही भएर टिटिट।
अनि दादा क्या म त बेसमारी दुःख पाएँ, लौन मलाई केही न केही अर्न पऱ्यो है, म त अब ए करोडपति हुन्छु भन्ने पनि सोचेँ क्या दादा मैले। करोडपति हुन्छु भनेर धेरै मिहिनेत गरेर म त राख्न त रोडपति भएँ।
ल
अनि रोडपति भएर त भन, रोडपति केही न केहीको पति हुन पऱ्यो भनेर स्वास्नीको पति हुन्छु भनेको त लास्टमा त चियापत्ती मात्रै भएँ क्या दादा म त। त्यही पनि दिनभरि पकाउँदा पकाउँदा रङ सिद्धिएको चियापत्ती भएँ क्या मेरो दादा म त। लौ न मेरो दादा, मलाई केही न केही अर्न पऱ्यो क्या हजुरले।
के गर्नु पर्यो?
दादा दादा मलाई हजुरले धर्म छोरो बनाउन मिल्दैन।
त्यही त, भन्नुहोस् न, यत्रो 16 वर्षको कलकलाउँदो मान्छेको पनि बच्चा हुन्छ?
हजुर हजुर 16 वर्ष, म त 3 वर्षको हो नि त अनि।
ए
दादा कस्तो हजुरको कति ठुलो इज्जत हुन्छ एकचोटि सोध्नु भएको हजुरले कहीँ?
अनि
यत्र फिल्म खेल्नुभयो, यत्र चलचित्र खेल्नुभयो, तर हजुरलाई सबैभन्दा ठुलो कुरो के हुन्छ थाहा छ हजुरलाई?
के भन्नुहोस् न।
लटेको बाउ हुन पाउँदा हजुरलाई कम गर्व हुन्छ? यो कुरो हजुरले सोध्नु भएको भनेको क्या हजुरलाई?
तर होइन, तर लट्टेको बाउ हुनुभन्दा अगाडि लट्टेको आमालाई त हेर्नु पर्यो नि।
हजुर मलाई छोरो बनाउनु म हजुरको सब कुरा सम्हाल्छु क्या मैले। को भन्छ करोडपतिमा एउटा प्रश्न आउँदा हजुरले 4वटा अप्सन दिने बानी अहिले परिसकेको छ नि त हजुरलाई होइन?
हो
अब घर चाहिँ अब मेरो चाहिँ आमाले चाहिँ होइन, ए खाना खाना आउनु पऱ्यो क्या राजेशजी मेरो बुढो भन्ने भने हजुरले कति बजे आउँ? 8 बजे आऊँ, 8:30 बजे आऊँ, 8:45 बजे आऊँ कि आउँदैन आऊँ भन्नुहुन्छ।
यो चाहिँ नि काम लाग्ला जस्तो छ है, यो चाहिँ नि काम लाग्ला जस्तो।
अनि अर्को कुरो फेरि ए बुढो ल आउनुहोस् क्या सुत्न भन्दाखेरि हजुरले फेरि 4वटा अप्सन, कसरी सुतौँ? बी घौटो पारेर सुतौँ, सी उत्तानो पारेर सुतौँ, ई खुट्टो ठोडाएर सुतौँ,
या कोल्टे परेर सुत्यो
वा कोल्टो पारेर सुतौँ। कस्तो रमाइलो।
होइन। उहाँलाई महाधर्मपुत्र बनाउनु ठिक छ?
ठिक छ भने त जोरदार ताली हो।
के भन्नुहुन्छ? मेरो त भर्खरै चिनाजानी भयो, ठिक छ?
आमा
मलाई त जोरदार ताली को भए म अब चिनाउनु यहाँ म लटे लटे हमाल, you know you understand. हजुरलाई सजिलो पनि छ क्या।
होइन, म राजेश हमाल, मेरो धर्मपुत्र चाहिँ नि लट्टे कमाल।
अब हजुर
लट्टे कमाल, वाह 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 वाह।
लास्ट कुरो है दादा, एउटा लास्ट एउटा कुरो छ क्या मेरो यहाँ।
फेरि
आज लट्टेले सक्ने भयो मुन्द्रु।
मेरो दादा हजुरले भातै खान्न भन्नुभयो,
सक्ने भयो के हो?
हो
चामल जति यहाँ हालिदिनु होला है। लटे हमालसँग अलिकति यो कन्ट्रोल है।
हमाल
मा बा लटे छोरो क्या।
ल लट्टे फेरि भेटौँला नि है, खुसी लाग्यो। ओके,
एक ताल जोरदार ताली। दादा हजुरलाई कस्तो रमाइलो भइरहेछ? कस्तो हो?
रमाइलो भइरहेछ एकदम। म लट्टेजीले त रमाइलो गरिदिनु भयो, अलिकति खुट्टा दुखिरहेको थियो त्यो पनि निको निको भयो, रमाइलो भयो।
हजुर आज कता किर्तिपुरबाट आउँदै हुनुहुन्थ्यो, के थियो त्यता?
म किर्तिपुरमा आज एकदमै हिजो रातिसम्म केबिसीको सुटिङ गरिरहेको थिएँ, अनि आज बिहानै गएर अलिकति धर्मकर्म गर्नु पऱ्यो भनेर महायज्ञको उद्घाटन गरेर आएको।
हजुर
अनि यो महायज्ञ चाहिँ नि अनाथालयको लागि सहयोगार्थ,
हजुर हजुर धर्म कर्म के बिहान घरमा उठेर घन्टी बजाउने पूजाआजा पनि गर्नुहुन्छ?
त्यो चाहिँ नि गर्दैन म।
मन्दिरतिर जस्तो भाउजूलाई लिएर मन्दिर जाने गर्ने गर्नुहुन्छ?
होइन, अब मन्दिर गइहाल्यो भने पनि केही आपत्ति छैन, तर एकदम योजनाबद्ध रूपमा चाहिँ नि म मन्दिर जाँदिनँ।
हजुर
तर अब के को सिलसिलामा या सुटिङको सिलसिलामा या घुम्न गएको सिलसिलामा मन्दिर पऱ्यो भने चाहिँ फेरि दर्शन पनि गरिन्छ।
हजुर हजुर
तर यो बार यो मन्दिर जानुपर्छ, त्यो बार त्यो मन्दिर जानुपर्छ भनेर त्यसरी चाहिँ नि म जाँदिनँ।
हजुर। अब चाहिँ
दाइले त पुण्य कामै गरिरहनु भएको छ नि।
त्यही त,
अस्ति भर्खर नवलपरासीमा पनि त्यत्रो जग्गा दान गर्नुभयो।
अब जसको मनभित्रै मन्दिर छ त्यो अरू मन्दिर किन जानु पर्यो होइन?
अब जग्गादान त गरिहाल्नुहुन्छ नि, केही खाँदै खानुहुन्न दादाले, अनि के काम थियो? हामी त दाल भात तरकारी अचार खान्छौँ नि। हजुर हजुर त त्यस्तो केही पनि
म त्यस्तो केही पनि खाँदिनँ।
भन्दा भन्दा यहाँ त कुरै गर्न दिँदैन नि हजुर,
मुन्द्रे
त्यही त।
एकदमै डिस्टर्ब।
महानायक यहाँ आएको रे, अनि म महानायिका पनि आइपुगेँ नि यहाँ।
ओहो के हो आज त पुरै चस्मा सस्मा आमै ब्याग हेर्नु न, ब्याग फुलन्देको आमाको।
ब्याग पनि आज त अर्कै छ त फुलेन्देको आमा।
ओ my गड, अनि के हो?
अनि अब मुन्द्रेलाई भेट्न आएको हो र केही नलिआउनु, नराम्रो नराम्रो लिएर आउनलाई महानायक भेट्न आएको कि पो त?
अनि त
अलिकति त बन्नु पर्यो नि, चिटिक चटक चटक्क।
उता हेर्नु नि।
यता हौ कालो चस्माले छुइया नदेख्दो रहेछ, डिस्टर्ब my चस्मा। छि। हेलो नमस्ते, के छ?
नमस्कार नमस्कार, ल ठिक छ। म त महिलाले नमस्कार गरेकी उठिहाल्छु, त्यसमाथि पनि यति सुन्दर महिला।
फिल्ममा भए आहा धुन आउँथ्यो मलाई, सुन्दर भन्छ ताली बजाउनु। ब्याग पनि हेर्नु अझै मात्र किनेको, 1,48,000 त यसको प्राइस।
हो।
बिल देखाइदिउँ।
अनि कति घटाएको?
तर फुलन देवीको आमा एउटा कुरा भनौँ है त म पहिला एउटाबाट सुरु गर्छु।
हजुर ल दुईटा भन्नु न। ल
तपाईँको सबैभन्दा आकर्षित कुरा के हो भने तपाईँको यो चोलो एकदमै मौलिक छ, तपाईँको यो तलको मौलिक छ, गरगहना यो मौलिक छ, गरगहना मौलिक छ होइन?
तलको मतलब गुन्यु।
तपाईँले यहाँ यतिका यो अर्को लगाउनु भएको छ, यसलाई के भन्छ? यसलाई
बुलाकी,
कोन त यसलाई के भन्छ कोनी घरि घरि त अब
ढुङ्ग्री के भन्छ? के यो सबै मौलिक लगाउँदाखेरि तपाईँ असाध्यै आकर्षित देख्नु भएको छ।
ढुङ्ग्री बुलाकी।
यो बाहिरको यो विदेशी ब्याग कहाँबाट आयो?
त्यही त।
यसले त खत्तमै पारिदियो नि होइन?
तपाईँ अब
अनि तर आज
यति राम्रो तपाईँको यो मौलिकता छ,
राजेश दाईलाई प्रभावित पार्नलाई तपाईँले नयाँ ब्याग किने भएको?
यति राम्रो तपाईँ ठाटेर आउनु भएको छ।
होइन, म स्पेसल यसमा म यस्तो बोक्दिनँ थिएँ, यहाँ तपाईँको लागि भनेर लिएर आएको।
यो ए
यो खुल्ला झोलामा लिएर आयो भने मुन्द्रेले चोरेर खाइदिन्छ, त्यही भएर यस्तो बाकस जस्तो त म मौलिक नै मान्छु, तर यस्तो बाकस जस्तो अटोमेटिक लक युसी ट्वाक ट्वाक।
ए बाफ्रे, ओ my God,
यसमा तपाईँलाई मनपर्ने चिज ल्याइदिएको छु क्या, मौलिक झोलै छ मेरो,
दुईटा सुन्तला त मैले देखेँ त्यहाँ।
चारवटा छ। ए तपाईँलाई मनपर्छ अरे नि त।
ओ
हो
आफ्नै घरमा अब यो घरमा यो मुन्द्रेको क्लबमा भन्नु मात्र हो, छोरी मान्छेहरू थुप्रिहाल्छन्, तर केही नकामको मै बुढी मान्छे अब दाना दुनी बार्ने मैले गर्छु सबै क्या, त्यो गदमको दानादेखि लिएर मकैको दाना, सुन्तला दाना मै त पर्छु नि, कोही त
ए ल हेर,
मनपर्छ होइन त?
मनपर्छ, एकदमै मनपर्छ,
एकदम।
लिनुहुन्छ गफ गर्दै खाऊ।
दिनुहोस् न, धन्यवाद।
आहा,
सुन्तलाको त्यो खाइसकेपछि रस र गुदीको बिचको दाना चाहिँ उसलाई दिनु।
ए एउटा सुन्तला किनेर खान नसक्ने मान्छे छ म।
अनि किन कागती जत्रो मान्छेले सुन्तला किन खानु?
अब चाहिँ भगटे जस्तो।
फुलन देवीकी आमा, बाँडेर चुडेर खानुमै मजा अर्कै छ होइन?
हजुर
यो त तपाईँलाई खुवाइदिइहाल्छु म।
खुवाउनुहुन्छ कि म आफै खानु?
तपाईँ जस्तो यति सुन्दर, यति सुन्दर, यति राम्रो लुगा, आकर्षित लुगा लगाउनु भएको छ,
म जतिको भाग्यमान को छ महानायकको हातबाट खाँदैछु। Thank you so much. English मिल्यो?
त्यो जहिले पनि यस्तो गर्नुपर्छ?
खुवाउन नि कति ढिलो, आफू यहाँ मुख आ गरेको गरेँ।
अनि होइन, अनि किस गर्दा पनि यस्तो गर्नुपर्छ?
मेन कुरा आयो है, मेन कुरा आयो।
म नि खुवाउँछु त,
प्लिज खुवाइदिनुहोस् न।
वाउ, सुन्तला हजुरको फेभरेट एकदम फ्रुटमा।
एकदम फेभरेट हो।
त्यही भएर पूर्वबाट ल्याइदिएको है। अब आफ्नै बोटमा फलेको सुन्तला हो यो, अझ टुप्पी टुप्पी त छ।
ए
मैले अब
आफ्नै बोटमा फलेको सुन्तला
मस्केकी हेर मस्केकी।
आफ्नै बोटमा भनेर के मेरो जिउ शिरदेखि पाउँछ हेर्नुपर्छ, त्यतिकै महानायक बनेको रहेनछ आफ्नै बारीको बोटमा क्या।
तपाईँलाई राजेश दादालाई सुन्तला एकदम मनपर्छ भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँले?
आफ्नो मान्छे हो, अब किन थाहा नपाउनु त।
उहाँको के के हेर्नु भएको छ तपाईँले? फिल्महरू के के हेर्नु भएको छ?
उहाँको मैले देखाउनु भएको जति सबै हेरेको छु। त्यो हो क्या, अब फिल्म देखाउनु भयो त फिल्म हेरेँ।
हो।
I am not wrong यार, why यार लाफिङ एक्लै। त्यो मुन्द्रेको कमेडी क्लबमा सबसे राम्रो नाच्ने पनि मै हो, ब्युटिफुल पनि मै हो, बेली डान्सदेखि लिएर पेट हल्लाउने डान्समा सबैभन्दा पर्फेक्ट नम्बर वानमा हो। आज म महानायकसँग नाच्न चाहन्छु,
हो ल, ओके ल।
फुलन देवीको आमा, होइन हामी नाच्न त नाच्ने, बेली डान्स त मैले देखेको छु, यो हल्लाउने डान्स भने के नि?
के हो यो?
हल्लाउने
Point to be noted.
तपाईँलाई हल्लाएर देखाइदिउँ।
ल एकचोटि हेरौँ त, यो त यो बेली डान्स भयो नि।
बेली डान्सलाई यसलाई भन्नु
ए बाफ्रे, ल ताली।
यो बेली डान्स नि, यो चेली डान्स। ल
एउटा गीत लगाइदिनु न।
रातो टीका निधारमा टलक्क टल्कियो,
ढाक टोपी सिरैमा ढलक्क ढल्कियो,
ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
ओके, एकछिन दादा, अर्को एउटा संजोग पनि छ।
Lovely lovely.
फुलन्देगामा यता बसौँ। अर्को एउटा संजोग पनि छ। आजभन्दा धेरै अगाडि गाउँले फिल्ममा हजुरले चाहिँ गोली सिसाकोमा हाम्रो चाहिँ अध्यक्षज्यूसँग नाच्नु भएको थियो, आज संजोग पनि जुडिएको छ, त्यो पनि एउटा रिमाइन्ड गरौँ।
हो त्यही त है।
रङ्गी चङ्गी बैसामा खुलेकी, हेर मुहार थपक्कै बलेकी, हे गोली सिसाको,
हे गोली सिसाको,
ए मेरो माया किन रिसाको,
हे मेरो माया किन रिसाको। ओके ओके ताले। अब करिब करिब हामी अन्तिम चरणमा आइसकेका छौँ र दादा हजुरलाई जानकारी गराउँ, यो आरती स्पेटा मुन्द्रेको कमेडी क्लबको 25औँ भाग हो र आज 25औँ भागमा स्पेसल रूपमा हजुरलाई हामीले आमन्त्रण गऱ्यौँ र हजुर पनि आइदिनु भयो, एकदमै खुसी लागेको छ र हाम्रो सानो एउटा सेलिब्रेसन पनि रहेको छ।
ओहो,
र हजुरलाई कस्तो लाग्यो हाम्रो कमेडी क्लब, कतिको इन्जोय गर्नुभयो?
एकदमै इन्जोय गरेँ।
हजुर
त्यसमाथि पनि अब आज तपाईँको विशेष दिन होइन, 25औँ एपिसोड कम्प्लिट भएको दिनमा आउनु पाउनु चाहिँ सौभाग्य हो होइन।
हजुर हजुर, एकदम एकदम thank you very much हजुरलाई पनि, हाम्रो पनि सौभाग्य।
तपाईँले मलाई निम्तो गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
अध्यक्षज्यूको केही छ कि
दाइ त आफै अघि भर्खर 25 वर्ष पुग्नुभयो भनेर भन्नुभएको थियो, आज 25औँ एपिसोडको सेलिब्रेसन।
सेलिब्रेसन छ?
ए
हामी पनि एकदमै भाग्यमानी छौँ दाइ, 25 वर्षको मान्छेसँग हाम्रो 25 नछोड्नु
है, 25 25, अब यो हामी 25लाई चाहिँ नछोडौँ है।
तपाईँले उ बेलामा गोली सिसाको नाच्दा र अहिलेको राजेश दादामा के भिन्नता पाउनुभयो?
पुरै भिन्नता छ नि। त्यतिखेर अब सबै हिरोइनहरूलाई उठाएर लडाउनुहुन्छ राजेश दाइले भनेर भनेको थिएँ, तर त्यहाँ म अलिकति मोटी थिएँ, दाइलाई लडाइदिएँ मैले।
यहाँ आउनुहोस् त एकचोटि, हेरौँ न त होइन, यो पुरानो दम छ कि छैन।
हो दाइ,
1 2 3। बाफ्रे बाफ्रे बाप,
दाइ thank you, धन्न लडाउनु भएन दाइ, thank you.
Oh my God!
Rajesh हमालको हात हो नि यो त, होइन?
फलामको हात हो। अब
Oh my God
Rajesh दाई अहिले पनि स्टिल यङ,
दाइ, अब यो कति किलो चाहिँ रहेछ त मेरो अहिले अन्तर कति किलोको रहेछ?
कति कति जति किलो?
मेरोलाई त 100 किलो पनि 20 किलो जस्तो लाग्छ।
100 किलोको फुलको थुङ्गा हुँ म।
एक मात्र हाँस्य एफएम रेडियो अडियो 106.3 ले चाहिँ हाम्रो यो 25 भाग पुगेको उपलक्ष्यमा हामीलाई चाहिँ एउटा केक चाहिँ ल्याएको छ र म रेडियो अडियोको तर्फबाट एमडी दिपेन्द्र खानिया, त्यसै गरी राधिकाजी,
आराम हुनुहुन्छ? तपाईँहरूलाई बताएर राखिदिनु,
त्यहाँ
त्यसै गरी अमितजीलाई म केक ल्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला उहाँलाई खुवाउँ, उहाँ त महिला हुनुहुन्छ, उहाँलाई एउटा
कृपया रेडियो अडियो एक मात्र एकान दुई कान मैदान, हामी पनि उहाँसँग जोडिएका छौँ।
तपाईँलाई बताएर।
टी इन्टरटेनमेन्टका प्रमुख, त्यसै गरी आनका अध्यक्ष आदरणीय शशि दाईलाई पनि म
वाह
वाउ,
स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी यस कार्यक्रमका निर्देशक मध्येको प्रमुख निर्देशक हाम्रो माधव कार्की दाईलाई पनि म निम्त्याउन चाहन्छु र हामीसँग एकदमै जोडिएर हामीलाई हर हमेसा सरसल्लाह दिनुहुने र हरेक कुरामा सल्लाह दिँदै र यो कार्यक्रमलाई कसरी रोचक बनाउनु पर्छ भनेर दिनरात हामीभन्दा बढी खट्ने र चिन्ता लिने एक मात्र मेरो लाला, मेरो मुटुको धड्कन माग्ने बुढा केदार घिमिरेलाई पनि बोलाउन चाहन्छु।
एउटा केकलाई
वाह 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 वाह,
त्यसै गरी सबै प्राविधिकज्यूहरूलाई पनि बोलाउन चाहन्छु, तर क्यामेरा समय राख्नु भएको छ, तपाईँहरूको प्रतिनिधित्व गर्दै सबैजना आइदिनु होला भन्दै निरज नेपाल, त्यसै गरी होमनाथजी, त्यसै गरी हाम्रो मेकअपमा आपुजी हुनुहुन्छ, त्यसै गरी श्रृङ्गारमा हाम्रो सरस्वती दिदी हुनुहुन्छ, त्यसै गरी अनन्त तिमल सिन्हा हुनुहुन्छ।
ल ल, स्वागत छ।
सबैजना म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नारायण सर हुनुहुन्छ यहाँ र सहयोगी भाइहरू पनि सबैजना आइदिनु होला, अलिक मिलेर बस्नु होला, यहाँ केक आएको छ।
रविजी।
हामी 25औँ श्रृङ्खलामा छौँ। त्यसै गरी मेरो सानो मुन्द्रे पनि एकदमै राजेश हमाल दादाको फ्यान र म आज राजेश दादालाई भेट्छु भनेर आएको थिएँ। है सक्षम नेपाल पनि आइदियो यता। र अब हामीले जानी नजानी सकि नसकी मैले अघि पनि भने एउटा प्रयास हामीले गरेका थियौँ र केकमा लेखिएको छ, हाँस्दैछौँ हँसाउँदैछौँ अघि बढ्दैछौँ, अझै धेरै सफलताको शुभकामना रेडियो अडियो कि इन्टरटेनमेन्ट 25 भाग भनेर हामी सबैको फोटो रहेको छ। र म आदरणीय हाम्रो अङ्कल राजाराम पौडेल दाईलाई पनि सम्झिन चाहन्छु र सबै स्वदेश तथा विदेशमा रहनुहुने सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रा प्रायोजकहरू जसले हामीलाई प्रायोजन गर्नुभएको छ, त्यसै गरी यो टुरिज्म बोर्डको हल जसले हामीलाई उपलब्ध गराउनु भएको छ, सबैलाई मुरी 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 धन्यवाद दिँदै अब हामी केक काट्नतिर लागौँ। दादा हजुर यहाँ सबैले छोइदिउँ
ल, thank you. ल, सबैजना
ल, 1 2 3 4।
ओ जय 25 भाग, जय Mundre comedy club, जय 25 भाग।
अलि एकैछिन एकैछिन। जय Mundre comedy club.
पहिला सानो टुक्रा मुन्द्रेजीलाई खुवाउनु पर्यो होइन?
Thank you very much.
शुभकामना तपाईँलाई।
दादालाई पनि थोरै मात्र।
ल, thank you.
हामीलाई चाहिँ धेरै।
ल त्यसै गरी अब सबैजनाले अध्यक्षज्यूलाई, हाम्रो शशि दाईले पनि यतापट्टि गरिदिनु।
सबैलाई अलिअलि, तपाईँलाई अलिकति। ल, welcome, तपाईँलाई बधाई छ।
र यसका निर्देशक मध्ये अर्को निर्देशक हुनुहुन्छ हाम्रो रवि श्रेष्ठज्यू, मैले उहाँको नाम छुट्याएँ।
होइन कलाकार ल औँला चाहिँ नि फेर्नु पर्यो, मान्छे पछि फेर्नु पर्यो जस्तो होला।
रविजी अहिले विशेष कामले बाहिर जानुभएको छ, म अनन्तजीलाई पनि बोलाउँछु, आउनुहोस् सबैजना। र हामी सबै दर्शकहरू पनि सबैजना केक खाउँला।
माग्ने बुढा।
ल
ल
ल तपाईँको लागि चाहिँ कान्छी औँला मात्रै बाँकी रह्यो है।
कान्छी औँला मात्रै।
ल
ओके, एकचोटि जोरदार ताली राजेश हमालज्यूको लागि।
Thank you,
र आजको यो स्पेसल एपिसोडमा हामीलाई समय दिएर हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा महानायक राजेश हमालज्यूलाई धेरै धेरै धन्यवाद र यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै आगामी श्रृङ्खला अझै रमाइलो बनाउँदै लिएर जाने प्रतिबद्धता सहित आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु।
thank you.
Thank you very much. नमस्ते, शुभरात्रि।
thank you, thank you, thank you दाइ।
धन्यवाद धन्यवाद धन्यवाद।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, Gaoshang refreshingly fresh, Kohinoor ply.
यति पिभिसी।
Tropicana Slice.